नमस्ते साथीहरू, आज पनि एउटा नयाँ भिडियो लिएर आएको छु। यो विश्वमा मानव जातिहरू किन दुखी छन्, शान्ति छैन, सबैलाई दुखी, अहमता, यसको कारण के हो त भन्ने कुरामा हामी केही चर्चा गर्नेछौँ। गौतम बुद्धले भन्नुभयो, तृष्णा दुःखको मूल कारण हो। जब हामीले केही पाउन चाहन्छौँ, पैसा, मान, प्रेम, सफलता, र त्यो नपाउँदा निराश हुन्छौँ। पाएपछि पनि त्यही कुरा गुम्ने डरले फेरि दुःख सुरु हुन्छ। तुलना र लोभ, अरूभन्दा कम भएको महसुसले मानिसलाई दुखी बनाउँछ। हामी सधैँ अरूको जीवनसँग तुलना गर्छौँ। ऊ त्यो भए म किन होइन, ऊ प्रधानमन्त्री भयो भने म किन भइनँ भन्ने कुरा, ऊ धनी भयो भने म किन धनी हुन सकिनँ भन्ने यो अहमता। अब हाम्रो प्रचलनमा आएको पहाडहरू सबै खाली भएका छन्, सबै पहाडहरूको मान्छेहरू सबै तराईतिर जाने, म किन नजाने भन्ने यही ललैले गर्दा यो पनि एउटा मूल कारण छ। अस्वीकार जीवनको यथार्थ, परिवर्तन, मृत्यु आदि कुरालाई स्वीकार्न नसक्दा मनमा द्वन्द्व र पीडा हुन्छ। मानिसहरू वस्तु, सम्बन्ध, विचारमा बाँधिन्छन्। ती कुरामा म, मेरो, मलाई भन्ने सोचले संसारलाई अलग देख्दा र अलग महसुस गराउँछ। उसले जीवनबाट सधैँ सुख मात्र चाहन्छ, दुःख होइन, किनभने ऊ अनिश्चितता र परिवर्तन, मृत्यु र विफलतालाई स्वीकार्न सक्दै सक्दैन, किनभने उसले भोगलाई आनन्द ठान्छ, तर त्यो क्षणिक हुन्छ। त्यो कुरा दिमागमा नहुनाको कारण नै यो मूल कारण हुन्छ। ऊ बाहिरी कुराबाट शान्ति खोज्छ, तर त्यो स्थायी हुँदैन। जीवन दुःखसहितको हो। आवश्यकता अनुसार बाँच्नु, मनभित्रको सत्य बुझ्नु, आफूभन्दा बाहिर हेर्नु नै मूल कारण हो। धन्यवाद।